Guys, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरहरू चाहिँ के कसो गर्दै हुनुहुन्छ?
सृष्टि सिद्धु ब्लग हो क्या?
Situ vlog.
Srishti vlog no.
Welcome Situ vlog.
I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ।
हामी
मान्छे खोज्न, मान्छे हराएको हामी मान्छे खोज्न हिँड्दैछौँ।
मान्छे हरायो अरे। एकजनाको बत्ती पठाइदियो
तिमीहरूले तिमीहरूको मुखमा लाइट बाल नि केटी हो, अहिले नराम्रो आउँछ तिमीहरू।
म
कहाँको कुरामा
आमा खोइ थाहा भएन।
गाइज?
तिनजनाले भ्लग बनाउनु लागेको र यस्तो गर्दै आमा भूतले तान्छ के बत्ती दियो
यता हुनुहुन्छ हाम्रो मिस एलिसा, मभन्दा अग्लो हुने सबै
हाइट हो क्या हामी त।
मलाई गुच्ची त म गुच्ची लाइट बालेको यसो बालेको होइन हो र।
यस्तो गरेर किन खै बिचकोले बत्ती दिए त।
हेलो गाइज, त्यही हो, हाम्रो चाहिँ रमाइलो भइरहेको छ होइन। हजुरलाई के कस्तो लाग्छ ट्याक्क कमेन्ट बक्समा ट्याक्क कमेन्ट गरिदिने। यहाँ हाम्रो हुनुहुन्छ सम्झना ढकाल, यहाँ चाहिँ हुन्छ मिस पचौया, ए सरी खुबा डरलामी भन्छ नि पचौया न, सरी यो यिनी उहाँ चाहिँ डरलामी, उहाँ चाहिँ पचौया, उहाँ चाहिँ पचौया हो है, उहाँ चाहिँ राणा।
ढकालाई उहाँ चाहिँ राणा हुन्।
हामी त डरलामी डरलामी।
डर लाग्यो हामी चाहिँ गुफामा हिँड्यौँ। हामी गुफा हिँड्यो घर गएर। यहाँ हामी गुफामा हिँडेको। यहाँ सबै गु हिँड्ने हन्, सबै गु हो है गाइजहरू, सब गु म बाहेकै सबै गु।
न त ल 1 2 3 स्टार्ट।
2 3 गो। आवाज दिएन। यहाँ हुनुहुन्छ
मलाई के भन्छ भन्नु कि हेर मलाई हेरेको डर बुझ्छु भएर हेर्न
सितु। ओए आँखा यो लाइटको फ्लासले गर्दा म यता ढिलो निकालेर दिदी अरे बुच्ची हामी यता
यता हेर्न हेपेको मलाई, यहाँ हेर्न मलाई हेपेको म कति वर्ष सानो कति एक महिनाले त कान्छु हो क्या, एक दिन हेपेँ।
बुच्ची हेर्नुहोस् गाइजहरू, पुड्का पुड्काहरू हिँड्ने अनुहार।
हेर्न मलाई हेपेको, हेर्न मलाई
यहाँ चाहिँ मेरो दोस्त है यो फेरि
बन्टी आएर मन अलि यस्तो गर, यस्तो गर, यति मात्र आएको, यति हो।
तेरो म चाहिँ गाइज हामी चाहिँ यहाँ गु घर आयो, गुहरू भएर गु घरमा है हामी चाहिँ गाइज गु घरमा आयो हामी चाहिँ गु भएर यहाँ सबै गुहरू, यहाँ गु बहिनी, यहाँ गु भाउजू, यहाँ गु दिदी, उहाँ नि गु दिदी।
कस्तो यस्तो गरेर पुछदिएको त लास्टमा त मान्छेहरूले त मेरो साथी मिलेर बल्ल हाइटको साथी मिल्यो बल्ल। नराम्रो मलाई हेपेको
म चाहिँ बिचको गु है।
छोरीहरू यहाँ छन्
म चाहिँ होइन है, गु खानु आउनु है गाइजहरू। आमा त उहाँ काटिरहनु अझै आउनु है भनेको।
कति हँसाएको।
यहाँ चाहिँ गु पाक्दैछ, गु पाकिसक्यो।
हामी त्यसो नभन न साथी, त्यस्तो नभन कि राम्रो हुन्छ।
त बडी बिल्डर होइन, भोली बिल्डर हो क्या।
हामी पनि के काम पनि के गीत निकाल्न, गीत
हामी झ्याम पुतली झ्याम झ्याम हो क्या।
ए गीत निकाल्नु न,
अहै हेलो, यता पनि यता पनि।
गीत निकाल्नु।
गाइस हामी चाहिँ डाँडामाथि, डाँडातिर घाम के अरे घाम खान रे, डाँडातिर घाम खान हिँड्यौँ भन्न लाग्यो के, हावा खान हिँड्यौँ।
मेरो गोजा त यहाँ कस्तो सुन्ली।
ऊ त बत्ती बलेको डाँडा पनि देखिन्न कि यहाँ त।
त्यहाँ बत्ती बलेर ब्लिङ्क गरेको, बत्ती ब्लिङ्क गरे त रेड कलरको।
कता कता तर देखिएन। ओए म त चिच्याउन
आउनु के मैले टोपीले ढाकाको टोपीले
बाटो चाहिँ यस्तो है गाइज, हामी चाहिँ जङ्गल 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 हिँड्ने हौँ। यहाँ चाहिँ मान्छेलाई मान्छे नभएर हिँडेको गाइजहरू।
हाम्रो आमा चाहिँ पछाडिबाट बनाउँथ्यो, आमाले घाँस काट्न आएको यतिखेरसम्म कता पुग्नु भएछ।
अनि चाहिँ ल यो पास गर त मोबाइल।
ल यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ चप्पल
बडी बिल्डर पछाडि
बडी बिल्डर यति क्यामेरा समात्नु चप्पल फुट्क्यो के। ओके बस बडी बिल्डर भन्न
बडी बिल्डरको सक्कल।
यसे यसे हामीले यस्तो राखेँ कि खसर खसर गरेर भुसी त काटेर गाह्रो। ए आँप खानुहुने हो? गोजा खा के 350 आधा आधा खाऊँ है।
ओके हुन्छ।
दुध खानुहुन्छ मेरो कटा अड्के देवन सेने सेने लाग्यो। ओइ निस्किएन के भयो, निकाल्नु न। आफै कति ठुलो रहेछ है।
गाइज खाँदैछौँ। ल कस्तो छ अनुभव? दुध हाल्यौँ। त्यो म टोक्नै सकिनँ के।
कसो डाक्टर
टोके टोके गएर राखेँ है हात। कस्तो अमिलो। फाल्छ के अँट्याएर मात्र।
घाँस काटेर ल्याएको छ हामीले डले।
हो।
एक भारी
मनलाई अलि उस भएन, चित्त बुझेन होला नि तिमीले काटेको घाँसले।
होइन के अब घाँस कति चाहिन्छ भोलिलाई।
अँ के
त्यही भएर रङ्ग लाएर के शीतलमा।
कस्तो राम्रो घाँस छ त, भुइँ घाँस।
तिम्रो फालो बर्बाद होला है भाउजू।
अझै को हो?
तिमीलाई फाल्दैन, लिएर जान्छ।
अनि थोरै भएर
पाँचजना आऊँ हामी, ए चारजना पाँचजना।
गलान माथिल्लो बाटो भनेको फेरि आएन।
माथि गरी मैले त्यसै
फेरि भएर
मन्दिर पुगेर आउने हो र।
मन्दिर जाने हो र? जानु भए जाऊँ।
राति पऱ्यो।
रमाइलो हुन्छ झन् झिलमिल। रातिमा त झन् नाच्दिने त्यो उहाँ गरे।
अघिको जान।
जाम जाने।
ल हिँड, यति मैले ल्याउँछु।
ल हिँड्नु हिँड्नु।
ल्याउँछु त।
हिँड्नु कि हामीले ल्याउँछौँ।
हैसा यहाँ लेखो मैले, हैसा लेखो मैले, आउनु।
ल ल
नाम्लो उहाँ पर।
कस्तो कस्तो अनुभव हुँदैछ राति?
फर्स्ट टाइम हो यार, म डर लागिरहेको थिएँ। हामी पाँचजना छजना छैन भनेर।
एउटाले तल फाल्ने र एउटाले डुकुरा डुकुर यो म लग्ने हो। ओए के बोल्छ, उतातिर गयो। एकचोटि ल्याउला है, एकचोटि चिच्चा केटी। खोइ साथी,
तल्ला तल्ला गुल्ला।
साथी यता आउनु, देखाउँछु कि। उता पर
गर्छु त्यसले गुल्ला गुल्ला। एक थाल भात बजायो क्या अझै एउटा।
हात पाटिसक्यो।
नि हाउ तेरा।
चाबी होइन नाम्लो। चापी भेट्यो अरे एउटा। यसो भन्छन्, सुन्न, यो केटीहरूलाई काम छैन, पैसा आएर चिच्चान् भन्छन्।
हो, बजार गएको त्यही भन्छ।
पैसा आएको भन्छन्।
तर यत्र बुढीहरू त कति चिच्याउँछन् उहाँ बजारतिर त। हामी त के हो र भर्खरको 14का मान्छेहरू।
तिमी भर्खरको बच्चा हो।
म त बच्चा हो तिमीहरूभन्दा त, हाइटमा बढेर।
कति वर्ष भयो?
14।
स्विट 16।
14।
अन्डर 20 हो क्या।
अन्डर 20।
अया ठुल्यामा हिँड्न साथी, म जान्छु है।
भेटियो। भेटियो।
मलाई यो ओइ कोभिडे। ओए गाइज, हामीले चाहिँ आमालाई भेटाइयो है। खोज्न गएको थियौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ केटीहरूले चाहिँ खुब चिच्याउँदै हिँडिरहेको छ। यहाँ चाहिँ मैले चाहिँ एउटा मुठा घाँस लिएर हिँड्यो, त्यहाँ पनि साथीहरूले पनि घाँस लिएर हिँडिरहेको छ। एउटा भाग्य नेउपाने छ हाम्रो ग्रुपमा, एउटा सम्झना ढकाल। खाने बेलामा गोरुको कपाल।
हातै पाट्यो यार। मन्दिर जाने कि नै भन्नु
थाहा छैन यार।
घुम्न जाने।
साथी बडी बिल्डर।
भात खान्छ र बडी बिल्डरले यहाँ भात। भाउजू, पाकेर भात।
पाक्न लगाएको हो कि नि हो?
दाल पकाएनन्।
दाल नपकाउने रे।
ए भन्छ आज मासु भात पनि पकाउँछ भन्नु।
यता आएर भन्नु न।
मिच्छा, म त खानै मन लाग्दैन।
धेरै घि खाएर होला नि।
म त्यस्तो खानै मन लाग्दैन कि पहिला पहिला खान्थेँ, आज मासु पिक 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 लाग्छ कि म झन् जति खाइरहु।
गाइज।
म त कहिले भन्नु
साथी, मेरो हात पाटियो।
म के गरौँ, मेरो पनि छैन हात, हुँदैन हात।
माथि राखौँ न एकचोटि है, भुइँमा राखेर बसौँ न।
बुढी नआउने अझ नआएको।
सुन्न, एउटा हातमा क्यामेरा, एउटा हातमा घाँसको मुठा।
तर न यो खर्दी वा टुक्का त नि देख्न नि वा त एक्लै बुझ्नु।
खर्तीको बाटो पनि
साथी थके के पात्यो आठ।
हो ठिक्क चारजना रहेछ, चारवटा
नाच्दै बस्छ नि ल।
ल आइज।
नातिनी बजाएको कस्तो गीत बजाउनु?
ल बाबुजी यहाँ राख्नु त, यहाँ राख्नु न टोपीले।
चिचिङ्रा फल्यो तर्लाङ तुर्नु
यसो राख्नु ल। तर भिडियो भयो कि भएन?
दाइलाई चिनिन मैले
टोपीले ढाकाको टोपीले,
ए ढाकाको
ढाकाको टोपीले चिनिन मैले टोपीले।
घाँस बोकेर बडी बिल्डरले बोक्नु परेन, बडी बिल्डरले त सकिहाल्छ नि बोक्न। त्यो भने घाँस पिसाएको र चिचिन्डा फल्यो
ल टर्लाङ दुलुङ फल्यो, टर्लाङ दुलुङ फल्यो भुइँ, हाय हाय
चिचिन्डा टुलुङ फर्सी फल्यो अरे हाय फर्सी फल्यो भुइँ, अरे हाय हाय फर्सी फल्यो भुइँ, अरे
अरे अरे अरे
हाय हाय के अरे चिचिन्डा फल्यो टलाङ टुलुङ, चिचिन्डा फल्यो टलाङ टुलुङ, फर्सी फल्यो भुइँ, अरे हाय हाय फर्सी फल्यो भुइँ।
म पनि आउँछु न घटेछु।
ल ल ल छिरौँ छिरौँ।
Good morning.
सुलुलु गुड नाइट।
ल साथी पाट्यो बाउलाई हानेर भनेर
म बन्द गरेँ। घाँस बोकेर
हाम्रो
चिचिन्डा फल्यो तलाङ टुलुङ, चिचिन्डा
फल्यो टर्लाङ फर्सी फल्यो भुइँ,
टुलुङ, भुइँ, अरे हाय हाय फर्सी फल्यो भुइँ।
होइन कि पाट्यो हात मलाई गाइस
म त भर चिचाउन पनि मन लाग्दैन।
मान्छे पनि अहिले ठ्याक्कै गइएको
जतिजना मान्छे हो कि त्यतिजना मुढा। के खाता नि मलाई त घरको मान्छे भएर अगाडि हिँड्ने। शीतल बाबा नि काट्दै मान्छे त त्यो अदुवा नि कति देखाएको।
ल यो पनि साथी, यो पनि राख्नु।
तल राखे।
ए रख दो भाभी जी, इधर रख दिए।
राख दिजिए।
यहाँ ठिक्क ग्याप गर्नु त।
भाउजूको धेरै छ ठुलो मुठा।
यत्रो घाँस बडी बिल्डर,
बडी
बडी बिल्डरले ठुलो मुठा बोक्नु परेन है।
कस्तो अनुभव भयो हैँसा लिएर आउन?
एकदम दामी।
फाइनली गाइज, आजको लागि म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। हजुरहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनु होला। Thank you for watching guys, bye bye.